सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आजको यो नयाँ भ्लगमा। अब आजको भ्लग चाहिँ मेन चाहिँ 10, 11, 12 को लागि। 10 को चाहिँ एसईई एक्जाम 16 गते आउँदैछ, अनि 12 को चाहिँ अब बोर्ड एक्जाम आउँदैछ होइन वैशाखमा। अब 11 को त इन्टरनल भइहाल्यो। अनि मेन कुरा नेपालको हिस्ट्रीमा चाहिँ पहिलोपटक यङ्गेस्ट प्राइम मिनिस्टर बन्न जाँदै हुनुहुन्छ, 40औँ प्राइम मिनिस्टर हो कि 40औँ प्राइम मिनिस्टर बालेन शाह बन्न जाँदै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मेन कुरा अब टपिकमा, अनि जस मलाई चाहिँ एकजना भाइले चाहिँ मेसेज गर्नुभएको थियो, दाइ यो 10 को एक्जाम चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ मेसेज गर्नु। एकदम इम्पोर्टेन्ट छ है यो 10 को एक्जाम चाहिँ। कस्तो कालो देखाएको थियो। यो 10 को एक्जाम चाहिँ हजुरहरूको एउटा फ्युचर डिसाइडिङ एक्जाम हो होइन। हजुरले जति राम्रो मार्क्स गेन गर्नु उति राम्रो सब्जेक्ट लिएर उति अगाडि बढ्न सक्नुहुन्छ होइन। अनि अब धेरै दिन बाँकी छैन, एकदम सिरियस भएर पढ्नु होला, ओभर प्यानिक चाहिँ नहुनु होला। ओभर प्यानिक भयो भने झन् आएको नि बिर्सिन्छ। अब जति सकिन्छ सेट प्र्याक्टिस गर्दै बुझाउँदै गर्नु होला होइन। त्यही भएर प्यानिक चाहिँ नहुनु होला। अनि बिहान उठिसकेपछि चाहिँ एकदम मेडिटेसन गर्नु होला, त्यसले नि एकदम हेल्प गर्छ होइन। अब रह्यो कुरा अब 10 को, अब भनौँ न हजुरहरूको 10 को एक्जाम सक्यो अरे होइन। अब 3 महिना 2 महिना बिदा हुन्छ, 1 महिना चाहिँ एकदम रमाइलो गर्नु होइन, किन हजुरहरूको आजादी हो नि त त्यो त। हजुरहरू स्कुलमा हुन्छ नि बिहान 9 बजीदेखि 4 बजीसम्म हुनुहुन्थ्यो, हजुरहरू आजादी मनाउनु त पाउनु भएको थिएन होइन। अब त्यो 1 महिना चाहिँ आजादी मनाउनु, अनि 2 महिना चाहिँ आफूले सब्जेक्ट चुज गर्नु चाहिँ एकदम ध्यान दिनु होला। अब साथी यो सब्जेक्टमा गयो होइन, साथी यो सब्जेक्टमा गयो म पनि त्यही सब्जेक्टमा जान्छु भनेर चाहिँ नसोच्नु होला, त्यो भने डुबिन्छ होइन, पछि रिग्रेट मात्र हुन्छ होइन। त्यही भएर आफूले पछि के सोच्नुभयो, पछि के बन्छु भनेर सोच्नुभयो, त्यही सब्जेक्ट त्यही सोचेर चाहिँ सब्जेक्ट लिनु होला होइन। अब त्यही हो टुवेल्भको। अब टुवेल्भको चाहिँ के भन्न चाहन्छु भने चाहिँ टुवेल्भको लागि चाहिँ अब यदि हजुरहरूलाई हुन्छ नि नोट चाहिन्छ भने भन्नु होला, क्वेसन पेपर चाहिन्छ भने भन्नु होला होइन। अब मसँग यो अकाउन्टको प्र्याक्टिकल के अरे अकाउन्टको थ्योरी पार्टको नोटहरू चाहिँ छ होइन, लगभग अकाउन्टमा 21 मार्क्स जतिको आउँछ थ्योरी होइन। त्यो हजुरहरूलाई चाहिन्छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ नबिर्सिनु होला है। म्यासेज गर्न चाहिँ नबिर्सिनु होला, इन्स्टाग्राममा म्यासेज पठाउनु, म हजुरहरूलाई पठाउँछु। त्यहाँबाट एकदम मलाई एकदम सजिलो हुन्छ होइन। जस पोहोर वर्ष नि त्यहाँबाट एकदम धेरै क्वेसनहरू आएको थियो, लङ क्वेसन सर्ट क्वेसन। अनि कम्प्युटरको पनि प्रोग्रामिङको गरेको उहरू छ, त्यो छ भने त्यो चाहिन्छ भने भन्नु होला होइन। अनि क्वेसन चाहिन्छ भने पनि भन्नु होला, मसँग क्वेसन टन्नै छ। अब पछि चाहिन्छ भने चाहिँ राखेको थिएँ होइन मैले, एकदम छ क्वेसनहरू चाहिँ, अब चाहिन्छ भने चाहिँ भन्नु होला होइन। त्यही भएर चाहिँ अब त्यही हो, धेरै दिन बाँकी छैन 10 को लागि चाहिँ एकदम राम्रोसँग पढ्नु होला। हजुरहरूलाई चाहिँ अल the best. अब 12 को लागि चाहिँ एकदम धेरै दिन बाँकी छ, वैशाखसम्म छ होइन। अब एकदम प्यानिक नभइकन पढ्नु होला, दिनहरू अझै नै छ है, धेरै नै छ। त्यही भएर चाहिँ सोचेर सम्झेर पढ्नु होला, रमाइलो पनि गर्नु, पढ्नु पनि पढ्नु, तर त्यो धेरै पढेर आएको पनि सबै बिर्सिन्छ होइन, त्यसो चाहिँ नगर्नु होला। त्यो धेरै पढ्यो भने झन् आएको नि बिर्सिन्छ। तर ठिक्क पढ्नु, टक्क पढेर के अरे ठिक्क पढ्नु, सम्झिने अनुसारले पढ्नु। अनि अब युट्युबमा अब छँदैछ कतिहरू नङ बनाएर रहेछ, युट्युबमा हुन्छ नि कति कुराहरूको नोटहरू छ, हाम्रो गुरुबाले कति कुराहरू सिकाउनुहुन्छ, अनि रिडर्स नेपाल भन्नेले कम्प्युटरको सिकाउनुहुन्छ। अब गुरुबा त अल टाइम फेभरेट होइन, उहाँले सबै सिकाउनुहुन्छ। अब त्यो गुरुबाको च्यानल नेपालीको समरी पनि छ, इङ्ग्लिसको समरी पनि छ होइन। त्यही हो, गुरुबाको च्यानल हेर्न चाहिँ नछुटाउनु होला होइन। अब यदि केही क्वेसनहरू चाहिन्छ, केही सजेसनहरू चाहिन्छ भने भन्नु होला। मैले अघिल्लो वर्ष त्यहाँ अब मैले धेरै बखान दिएको, त्यही भएर हजुरहरूलाई एक्सपिरियन्स अनुभवको साथ भन्दैछु होइन। एक्जाम सेन्टर चाहिँ टाइट चाहिँ अब हुन पनि हुन्छ, नहुन पनि सक्छ होइन। त्यो चाहिँ आफ्नो फ्युचर के अरे भाग्यमा भर पर्छ, त्यति बेलाको सिचुएसनमा भर पर्छ होइन। सेन्टर लुज पर्छ भनेरमा चाहिँ पुरा भरे परेर चाहिँ नजानु होला होइन। त्यही भएर आफूले जति सकिन्छ त्यो पनि गर्नु होला। अब खासै के कस्तो भन्ने त्यो खासै मलाई थाहा भएन, तर त्यही हो टुवेल्भको लागि अझै दिन बाँकी छ, एकदम आनन्दले पढ्नु होला। मैले पहिला बनाएको भिडियोहरू छ, त्यो गएर हेरिदिनु होला होइन। मैले कसरी पढ्थेँ ह्यान त्यान गर्थेँ। अब त्यो मैले पढे अनुसार त मार्क्स त आएन, तर ए चाहिँ आयो है। जिपिए चाहिँ खुलाउँदिनँ, ए चाहिँ आएको हो, ए चाहिँ आएछ होइन, जिपिए चाहिँ खुलाउँदिनँ। र त्यही हो, राम्रोसँग पढ्नु होला। अब यदि केही नोटहरू चाहिन्छ भने मलाई म्यासेज गर्नु, क्वेसन चाहिन्छ भने म्यासेज गर्नु। मेन चाहिँ अब अकाउन्टको नोट चाहिन्छ भने चाहिँ म्यासेज गर्नु, त्यसले चाहिँ एकदम हेल्प गर्छ होइन। जस मैले पहिलाको वर्ष नि जस धेरैजनालाई सेयर गरेको थिएँ, नम्बर आयो, पहिलाको वर्ष नि धेरैजनालाई सेयर गरेको थिएँ, त्यहाँबाट क्वेसन आएको पनि थियो। तर त्यही हो, प्यानिक भएर चाहिँ नपढ्नु होला। बिहान उठ्नु, अब कतिपयको त अब बिदा नि भइसक्यो होला टुवेल्भको होइन, टुवेल्भको बिदा पनि भइसक्यो होला। टक्क अब आनन्दले पढ्ने टाइम छ, आनन्दले पढ्नु होला।
बिहान बिहान उठ्नु, मेडिटेसन गर्नु, त्यसो पढ्न थाल्नु, दिनमा 3-4 घन्टा त पढ्नु। अब अहिले नेपालीको पढ्छु भन्ने सोच राख्यो, नेपालीको पढिहाल्नु के, अब एकछिन पछि पढ्छु भन्ने नसोच्नु, बरु बस्नु होइन। त्यो मन नलागी नलागी पनि पढिन्छ क्या। मेरो पनि त्यही भयो। अब अहिले कम्प्युटरको म त त्यति बेला अकाउन्ट र कम्प्युटरको प्र्याक्टिस गर्थेँ, अकाउन्ट र कम्प्युटर एकदम विक थिएँ म चाहिँ होइन। अहिले अकाउन्ट पढ्नु भने बस्दिन्थेँ कुर्सीमा होइन, बस्दिन्थेँ। अब मन नलागी नलागी पनि पढ्न मन लाग्थ्यो कि, त्यही भएर चाहिँ जतिखेर मन लाग्दैन त्यतिखेर पढ्न भन्नुहोस् होइन। त्यही हो मेन कुरा चाहिँ। अब अरू कुराहरू चाहिँ टक्क म एनालाइज गरेर भन्छु होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ एनालाइज गरेर भन्छु। त्यही हो, टेनको लागि चाहिँ एकदम थोरै दिन बाँकी छ होइन, राम्रोसँग पढ्नु, त्यही हो है त। टुवेल्भको लागि धेरै दिन बाँकी छ, म आउने टुवेल्भको लागि टक्क एकदम मैले के के गरेको थिएँ होइन, मिस्टेक के गरेको थिएँ, के के मिस्टेक गरेको थिएँ, के के राम्रो गरेको थिएँ, त्यो कस्तो राम्रो फिल भयो, अब के के मिस्टेक गरेको थिएँ, के के गरेको थिएँ, म सबै टक्क भन्ने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, टाटा, सी you होइन। यो भिडियो चाहिँ मेरो एज अ इन्टरभ्यू टाइपको है, म नि केसीको लागि चाहिँ तयारी गर्दैछु होइन। त्यति भएछ भने म हजुरहरूलाई भन्ने नै छु, भएन भने नि हजुरहरूलाई भन्ने नै छु। तर यो भिडियो चाहिँ एज अ हजुरहरूलाई नि बेनिफिट, मलाई नि बेनिफिट भयो नि त। हजुरहरूलाई बेनिफिट त केही भएन होला, मैले त्यस्तो हावादायत त्यस्तो इम्पोर्टेन्ट चाहिने कुरा त केही भनेको होइन, तर जे जस्तो भए पनि अब मेरो लागि बेनिफिट भयो होइन। र त्यही हो, पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, पढ्ने बाहेक अप्सन केही पनि छैन। त्यही भएर यो एक्जामलाई चाहिँ आफ्नो फ्युचर एक्जाम हो भने चाहिँ दिनु होला टक्क लाएर है। त्यही हो, त्यति बेलासम्म चाहिँ टाटा सी you. अनि चितवनको भ्लग आउँदैछ, त्यो चाहिँ हेर्न नबिर्सिनु होला। Tata bye bye, see you.